बवाल छ। ओए, खतरा पड्किन्छ क्या। Hello everyone, welcome back to my YouTube channel. Hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चै छु। अनि म चाहिँ कोरिया ब्याक भइसकेँ है। मेरो नेपाल जाने भ्याकेसन चाहिँ 36 डेज जति थियो होइन, त्यो चाहिँ चट पारेर चाहिँ कोरिया फर्किसकेँ होइन। जानुभन्दा अगाडि चाहिँ नेपालबाट टन्नै भिडियोहरू ल्याउँछु भन्ने सोच गरिरहेको थिएँ। नेपाल गइसकेपछि होइन कता बिजी भन्दा कता बिजी, आफ्नो पर्सनल रिजनहरू पनि थियो होइन। त्यो हुँदाखेरि भिडियो ल्याउनु पाएन क्या, यति धेरै बिजी भइयो कि होइन। फर्किने बेलामा त ल फर्किने बेला भइसक्यो जस्तो लागेको क्या। आमामा कति छिटो सकेको 36 डे त होइन, च्याट्ट सकेर फर्किसकेँ, केही छैन। अब चाहिँ म कोरियाबाट अब भिडियोहरू कन्टिन्यू गर्नेछु होइन। अनि आज चाहिँ चट्ट लगाएर मेरो त्यो बाइकमा हल्का प्रब्लम थियो, त्यो बाइक देखाउन जानुपर्ने छ। मेरो बाइक चाहिँ यता रहेको छ। अब चट्ट लगाएर निस्किनु पर्ने हुन्छ है। कहाँबाट एम्बुलेन्स करायो यार, अघि दुइटा एम्बुलेन्स आएको थियो, भर्खर गयो यार। यहाँ तल कम्पनी थियो, दुर्घटना भयो क्या हो यार। हे दुर्घटना हुनु त भएन नि होइन, के गर्नु, जिन्दगी कहाँ के हुन्छ के थाहा होइन। मेरो बाइकको प्रब्लम चाहिँ यो फ्युलको मिटर हो होइन। मैले नेपालबाट फ्युलको त्यो सेन्सर लिएर आएको छु। यो ट्याङ्कीमा फ्युल चाहिँ फुल भए पनि कहिले लो देखाइदिन्छ होइन, कहिले चाहिँ ट्याङ्कीमा फ्युलै नहुँदा पनि फुल देखाइदिन्छ क्या होइन। त्यो मेरो चाहिँ फ्युल मिटर बिग्रेको छ अरे, त्यो भएर मैले अनि नेपालबाट सेन्सर लिएर आएको छु होइन। त्यो सेन्सर झोलामा छ, अहिले म देखाउँछु चट्ट लाएर होइन। अब जाडो जाडो छ है कोरियामा चाहिँ, एकछिन कोल्ड स्टार्ट गरेर राख्नुपर्ने हुन्छ। यो चाहिँ मेरो एक्जिल 60को सिलिन्डर है, विदाउट डिबिक्लर है। नेपालमा चाहिँ यो बाइकमा त मजा आउने रहेछ कि, लास्ट टाइम मजा आउने रहेछ। यसको चाहिँ टायर हेर्नु, टायर कति ठुलो छ आम्मामामामामा। अनि मेरो अर्को बाइकको समस्या भनेको चाहिँ हिट भएपछि यसको फ्यान चल्दैन क्या, यसको फ्यान सेन्सर बिग्रेको रहेछ। अनि त्यो फ्यान सेन्सर पनि मगाएको छु होइन, त्यो पनि फेर्नुपर्ने छ आज। अब ट्याक्क लाएर इन्स्टा फिट गरिदिउँ। इन्स्टाको सर्ट पनि लिनै पर्ने हुन्छ होइन, के गर्नु। ट्याक्क लाएर यसो सेट गरौँ, यता पर्खाम के अरे होइन, ट्याक्क लाएर यति गरौँ। तर यो फोर सिलिन्डरको साउन्डै अर्कै क्या, कस्तो मजा लाग्ने क्या आम्मामा, सुन्नु न। ओए खतरा पड्किन्छ क्या। अब ट्याक्क वर्कसपतिर निस्किनु पर्ने हुन्छ। म चाहिँ आज खुलेको होला सायद, म 3-4 महिना भइसक्यो त्यो वर्कसप नगएको। कडा पड्किन्छ है, कडा साउन्ड त खा आउँछ नि। यहाँबाट निस्क्यौँ अब होइन, चट्ट लाएर। साउन्ड फिल गर्दा पनि क्या मजा आउने क्या। फोर सिलिन्डर भनेको फोर सिलिन्डर हो यार, कसम भनेको यार, बवाल लाग्नेको साउन्ड त। कोरियामा यतिको चहल पहल त हान्नै पर्ने हुन्छ हौ। चट्ट लाएर यता निस्किनु पर्ने हुन्छ। ए हे चिसो छ त के हो। ओए मैले त्यो 302 एसमा 115-20 हानेको थियो होला क्या, एकचोटि हो कि दुईचोटि। त्यति बाटै छैन क्या अब, तिनीहरूको त पावर पनि कम है। यसको त एकछिनमा कति पुग्छ यार, एकैछिनमा 130-50 हानिदिन्छ यार, थाहा नै हुँदैन, यति छिटो कुद्छ नि यार। म चाहिँ ट्याक्क जाममा परिछु होइन। अब यहाँ एकछिन वेट गर्नुपर्ने हुन्छ। यता चाहिँ मेरो फ्युल हाल्ने जक्सन है। वर्कसपतिर नगएको पनि 3-4 महिना भइसक्यो कि म त होइन। आज जानु पर्यो, अब खुल्ला छ कि छैन त्यो पनि थाहा छैन, फोन गरेर त सोधेन, तर त्यत्तिकै हिँडेको म चाहिँ होइन। ओए ओए खतरा पड्किने यार, फिल अर्को आउने के, सुन्न पनि अर्कै खालको मजा के। इनलाइन फोर भनेको इनलाइन फोर नै हुने हो। आमामामामा सुन्नु न।
अर्कै खालको मजा आउने के, इनलाइन फोर चलाउन मजा आउँछ हो, मजा आउँछ। अरूभन्दा नि साउन्ड के यति मजा लाग्ने के है, अर्कै खालको रमाइलो के। हेत्तेरिका यतिको त हुनु पर्यो हौ। ओए, सही थर्किने यार, आनन्दै अर्को के। ए, क्या मजा लाग्ने हो, मजा लाग्ने। अब फेरि यहाँ ट्राफिकमा फसियो, कति हुन्छ ट्राफिक लाइट पनि यार, यतै फसिने उतै फसिने। ट्याक्क लाएर ट्राफिकमा परियो एकछिन। अब एकछिन 2-3 मिनट वेट गर्नुपर्ने हुन्छ यहाँ। हेर्नु न यस्तो हुन्छ क्या यतातिर चाहिँ सबै। अब नेपालमा चाहिँ बिचमा ट्राफिक हुन्छ नि त होइन, यता जानु उता जानु, त्यताको निस्किनु उताको निस्किनु भन्न पाउँछ नि त होइन नेपालकोले चाहिँ। तर कोरियामा चाहिँ त्यो हुँदैन, आफैले बुझेर हिँड्नुपर्ने हुन्छ। ट्राफिक लाइट चाहिँ आफैले जानेर बुझेर हिँड्नुपर्ने हुन्छ है। म चाहिँ सुरु सुरुमा गाह्रो भयो त क्या, नेपालमा त अब ट्राफिकको भरमा हिँडेको, कोरियामा त सुरु सुरुमा म ट्वाल्ल परेँ नि, बेसिक चाहिँ थाहा हुन्छ नि त, अनि कति लाइटहरू चाहिँ थाहा नै नहुने क्या, अनि ट्वाल्ल परेर हेरिन्थ्यो, बिस्तारै हिँड्दै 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 सिकियो होइन कोरियामा पनि। अहिले चाहिँ सजिलो छ भनौँ न, सुरु सुरुमा त बब्बाल अप्ठ्यारो भयो त क्या, सबै आफ्नो आफ्नो लाइट बुझेर हिँड्छ क्या चट्ट लाएर होइन, सबै आफ्नो आफ्नो लाइट बुझ्ने हो यहाँ, नो ट्राफिक होइन, त्यो भएर। ए हे, तर बाइक त धेरै कुदाउनु हुन्न यार यहाँ त यार। अहिले त अझै पनि ब्ल्याक आइस बसिरहेको हुन्छ होइन, अझै पनि चिसो छ नि त, ब्ल्याक आइस हुन्छ होइन रोडमा चाहिँ, अनि फेरि ब्ल्याक आइसमा टायर पऱ्यो भने त बब्बाल चिप्लिन्छ नि त, अनि एक्सिडेन्ट हुन्छ है। त्यो भएर अझै पनि एकदम सावधान भएर चलाउनु पर्ने हुन्छ कोरियामा चाहिँ। 2 महिना आधी त कटिसक्यो, अब 2 हप्ता जतिमा त कुल वेदर आउँछ, चट्ट लाएर अनि चाहिँ मजा आउँछ है। अझै पनि अलि चिसो छ, लङ राइड जान चाहिँ गाह्रो गाह्रै छ भनौँ न। यता नजिकतिर त हुन त म -4-5तिर पनि कुदाइदिने हो बाइक त होइन, बाइक लभर भएपछि यति त कुदाउनै पर्ने हुन्छ है। अब चिसो भनेर कहाँ हुन्छ, हिँड्नु परेन भनेको। अहिले पनि धेरै त छैन, त्यही +3-4को हाराहारीमा होला है। ओए, यस्तो थर्किरहेको छ नि होइन। इनलाइन फोरवाला बाइकको चाहिँ मलाई सबैको बबाल लाग्छ क्या साउन्ड चाहिँ, अझ बेटर चाहिँ कावासाकीहरूको चाहिँ अझ बबाल लाग्छ क्या साउन्ड है, तिनीहरूको चाहिँ मलाई बबाल लाग्छ। क्विक सिफ्टर भएकोहरू त झन् आम्मामामा सुन्न पनि यस्तो मजा लाग्छ कि होइन, डाउन सिफ्टिङ अप सिफ्टिङ भएको त बबाल के, मजा आउँछ सुन्न पनि। ल मेरो बाइक बनाउने वर्कसप चाहिँ यहीँ राइटमा छ होइन, उहाँ अगाडिपट्टि। अझ खुल्ला छ छैन हेरौँ, खुल्लै रहेछ, जानुपर्ने हुन्छ, सुट्टो रहेछ। 안녕하세요.
그 센서?
네.
그 연료양?
이거 네, 연료양.
연료가 체크 제대로 안 돼요?
네네, 안 돼요.
센서 봐봐. 그럼.
봐봐, 여기 가방에 있어요. 여기 있어요. ल हेर्नु है, यहाँ चाहिँ खतरा खतरा बाइकहरू पनि छ है अरू है। आज म खतरा खतरा बाइकहरू पनि देखाउँछु हजुरहरूलाई। मेरो चाहिँ दुईवटा काम छ। मेरो चाहिँ एउटा ट्याङ्क सेन्सर अनि बाइक हिट हुँदाखेरि त्यो पङ्खा चल्छ क्या, त्यो पङ्खा चल्दैन क्या, त्यो सेन्सर बिगारेको छ, त्यो फेर्नु छ। मेरो फेर्नुपर्ने ट्याङ्क सेन्सर चाहिँ यो हो है। यो चाहिँ मैले नेपालबाट लिएर आएको, हाम्रो भक्तपुरको बेनेली सेन्टरको रोशन ब्रदरलाई कन्ट्याक्ट गरेर ट्याक्क लिएर आएको है, नेपालबाटै लिएर आएको। यहाँ चाहिँ पाउनै गाह्रो के, टाइम लाग्ने, त्यो भएर मैले नेपालबाटै लिएर आएको के। र रोशन ब्रदरलाई स्पेसल thank you है। अनि यो फ्यान सेन्सर चाहिँ हाम्रो कुशल ब्रदरले मगाइदिनु भएको, स्पेसल thank you है हाम्रो कुशल ब्रदरलाई पनि। यो बाइकको साउन्ड सुन्दा है कस्तो बवाल छ, हेर्नु लुक्स, हेर्नु लुक्स यो बाइकको यस्तो बवाल छ। यो नि त बाइक चलेको होइन, हार्ली डेभिडसन। सुन्नु है, हार्ली डेभिडसन हिँड्यो है।
होइन त बाइक कडा छ नि। मेरो चाहिँ यहाँ रिपेयर हुँदैछ, यस्तो हुँदैछ यहाँ बाइक सबै खालखोल भइरहेछ। अहिले बाइकको हालत चाहिँ यस्तो भयो, ट्याङ्की निकालेर यस्तो छ।
A few moments later.
ल ट्याङ्क सेन्सर चाहिँ रिप्लेस भइसकेको छ, यहाँनिर लाग्दो रहेछ है। ल पुरानो सेन्सर चाहिँ यहाँ छ है, यस्तो भइसकेको रहेछ। नयाँ चाहिँ यस्तो छ, सट्ट लगाएर अब ट्याक्क फेर्ने हो यसलाई। कुलिङ पनि चेन्ज नगरेको धेरै भएर कुलिङ पनि चेन्ज गर्नुपर्ने भयो। आयो आयो, आम्मा। ट्याक्क सेन्सर रिप्लेसमेन्ट भइसक्यो। अब त बाइक हिरो हुने भयो नि। कुलिङ हाल्दै है ट्याक्क लगाएर। बब्बाल महँगो पर्ने रहेछ यार कुलिङ पनि, 1.5 लाख हो नि त यार एकचोटि कुलिङ फेर्नलाई। आम्मामा, नसक्ने भयो नसक्ने भयो। हजुरहरूलाई म बाइक पनि देखाउँछु है, यहाँ खतरा खतरा बाइकहरू छ है, सुपर बाइकहरू। यहाँ चाहिँ बिक्री भएको बाइकहरू पनि रहेछ, अनि प्राइस पनि लेखाएको छ होइन। यो बाइकको चाहिँ, यो चाहिँ यामाहा R6 होइन, 2020 मोडलको, 42,993 कुदेको रहेछ। यो चाहिँ छन्मानन भनेको नेपाली 10 लाख रुपियाँ रहेछ है। हेर्नु है, कोरियामा बाइक किन्ने हो भने यहाँ बाइक छ है, खतरा छ है, R6। अनि यो चाहिँ R1, यो चाहिँ बिक्रीमा होइन क्या, बनाउँदै हो कि अरे। यो चाहिँ नेपालमा पनि छ है, ब्ल्याक कलरमा मैले देखेको थिएँ। अनि यो चाहिँ पुरानो मोडलको हो, यिनीहरू खै 2008-10 मोडलको होला, ब्ल्याक कलरमा देखायो नेपालमा। सुजुकीको यो चाहिँ 750 होला है। यो बाइक पनि बबाल छ है, साउन्ड पनि बबाल आउँछ। डुकाटीको एक्सडाइबल हेर्नु है कस्तो छ, यहाँ हेर्नु, सिलिन्डर हेर्नु न, सिलिन्डर कस्तो छ, टायरहरू त्यहाँ। यो चाहिँ यामाहा R3 है। यो चाहिँ डुकाटीको पेनिगाले V4S है। आमामामा, यो अन्त बाइक त कडा कडा नि। यहाँ पनि छ, यो पनि खतरा बाइक रहेछ। यो चाहिँ एमभी अगुस्ताको रहेछ। यहाँ हेर्नु है, हायाबुसा छ यहाँ झन् खतरा, यति हेभी छ क्या यो त, ट्याक्सी जत्रो छ क्या, यति ठुलो छ। यहाँ G900 पनि रहेछ। यो यिनीहरू चाहिँ बिक्रीमा होइन क्या अरे होइन, त्यो बनाउँदैहरू पनि रहेछ। अनि यता पनि छ है खतरा बाइक चाहिँ। ल हेर्नु न, अस्टिन रेसिङको सिलिन्डर हेर्नु न। यो चाहिँ रेस खेल्ने बाइक है, खतरा छ है। आम्मा, टायरहरू टायर खतरा हो यार। यो हेलमेट चाहिँ मेरो है फेरि, खतरा छ नि रेस खेल्ने बाइक। अनि यहाँ अर्को छ है यामाहाको R6। यो चाहिँ कति रहेछ हेर्नु है, 2020 मोडलको, 19,000 कुदेको है, 599 सिसी। यो चाहिँ 1.5 करोड आउनु रहेछ है, नेपाली झन्डै 15 लाख भनौँ न सरदरमा। खतरा खतरा बाइकहरू छ है। यहाँ पनि रहेछ अर्को ब्ल्याकमा यामाहा R6, 19,000 कुदेको रहेछ, यो पनि 1.5 करोड है। यो चाहिँ यामाहाको XSR 900 रहेछ है, 2022 मोडलको, 890 सिसी, 8806 भनेपछि 8800 कुदेको रहेछ भनौँ न। यो चाहिँ 1 करोड 45 लाख हुने रहेछ, भनेपछि 14.5 लाख नेपाली। यहाँ हेर्नु हार्ले डेभिडसन अर्को छ खतरा बाइक है। यो पनि 2018 मोडलको, 1200 सिसी, 11,922 कुदेको, 1 करोड 45 लाख भनेको झन्डै उति नै। यो दुइटा चाहिँ, यो र यो चाहिँ उति नै रहेछ भनौँ न, 14.5 लाख जति। यहाँ रहेछ अर्को हार्ले डेभिडसन है, खतरा, 2 करोड 80 लाख रहेछ, जम्मा 2300 कुदेको रहेछ, 1868 सिसीको 2022 मोडलको है। खतरा छ भनेको कसम बाइक त यार, हेर्नु न। यहाँ फेरि होन्डा सिबिआर पनि छ है, 600 सिसीको हाम्रो नेपालमा खुब चढ्छ नि, 2010 मोडल हो कि 12 मोडल भन्दा यो खतरा छ यो बाइक पनि, नेपालमा खुब चढ्छ यो चाहिँ। यो चाहिँ ब्ल्याक कलरको रहेछ। ऊ त्यो एप्रिला खतरा खतरा, यहाँ त सुपर बाइक नै सुपर बाइक अनि डुकाटी नसकिने हो नसकिने। ल बाइकको कामहरू पनि सबै सक्यो होइन, 2-3 घन्टा लाग्यो मजाले। यहाँ सेट हुँदैछ। के हो ए। ल बाइकको काम पनि सकियो है, अब चट्ट लाएर निस्केको। अब त साँझ साँझ पनि पर्न थालिसक्यो, चिसो चिसो छ है। जे होस् बाइकको काम चाहिँ सबै सक्यो है। चुना लाग्यो केटा हो, चुना लाग्यो, 1-1.5 लाख हो चुना लाग्यो। 1-1.5 लाख भनेको चाहिँ अब त्यही 10-15 हजार जति नेपाली चुना लाग्यो है। बाइकको कुलिङ अनि त्यसपछि त्यो सामानहरू हालेको होइन। यहाँ वर्कसपको दाजुहरू चाहिँ एकदम फ्रेन्डली छ क्या, अनि मिलाएर पनि गरिदिन्छ। अझ धेरै पर्ने थियो, अझ सस्तोमै गरिदियो भनौँ न उनीहरूले। ठिक छ, जे भयो नि रमाइलो लाग्छ है यहाँ आउनु चाहिँ मलाई। अब टक्क लाएर घर फर्केको होइन। अब चाहिँ लङ राइडको लागि पनि बाइक रेडी भइसकेको छ। अहिले चाहिँ 2 को महिना आधी हो नि त होइन। अब चाहिँ 2 हप्ता पछितिर 3 को फर्स्टतिर बवाल हुन्छ क्या लङ राइड जानु पनि होइन। ठिक्क हुन्छ वेदर पनि, सरर जाने हो क्या। त्यसको लागि बाइक रेडी गरेको, अब रेडी भइसक्यो। अब 1-2 हप्ता वेट गरौँ, अनि त्यसपछि सायद ग्रुप राइड हुन्छ होला हाम्रो चाहिँ होइन, सबै साथीहरूसँग। योचोटि त बवाल बवाल बाइकहरू आउनेवाला छ। ग्रुप राइड चाहिँ जे होस् बवाल रमाइलो हुनेवाला छ। ओमामा के हो जाम छ त, हाम्रो काठमाडौँ हार्ने भयो त यता पनि। सर्कै पो छ त जाम त, आम्मा नाना, यता पनि अनि यता पनि। मेरो सिग्नल खुलिरहेछ, कुद्नु पर्ने भयो म एकछिन। ट्याक्क एकछिन अफ भइदिएन भन्नु म छिरिहालेँ त। यति त कुदाउनै पर्ने हुन्छ होइन। ओए। ओए। मजा आउने के मजा। अब चाहिँ घरको चौबाटो पनि आइपुग्यो। मेरो घर चाहिँ यतापट्टि हो। यहाँ चाहिँ पुरै आइस जमेर बसेको हुन्छ, फेरि स्लिप भयो भने त चाइट। यहाँ अगाडि त अस्तिसम्म कस्तो बवाल बसिरहेको थियो ब्ल्याक आइस, अहिले त धन्न रहन्छ यार। ठिक छ, ल ट्याक्क लाएर घर पनि आइपुग्यो है। यस्तै छ कोरिया होइन, बाइक साइक चलायो, काम साम गऱ्यो, जिन्दगी यसै गरी चलिरहेछ है। ल सी you next video है गाइज।